नमस्कार। यो आज तपाईलाई बोलाएर पार्टी कार्यालयमा यो प्रेस भेला गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हिजो राज्यको मुख्यमन्त्री नन्दीग्रामबाट नोमिनेसन पेपर फाइल गरेर विभिन्न मठ मन्दिरहरू भिजिट गर्दै आउँदाखेरि बाटोमा जुन प्रकारको एउटा घटना भयो कि पछिबाट धकाल्ने काम भयो कि मोटामोटी यसलाई आत्मघाती हमला नै भन्न सकिन्छ। यो घटनाको हामी घोर निन्दा गर्दछौँ अनि साथसाथै यो एउटा षड्यन्त्र पनि छ भन्नुमा हामी यसमा शङ्का भइरहेको छ षड्यन्त्रको पनि, किनभने 9 तारिकको दिन डाइरेक्टर जेनरल अफ पुलिसलाई उसको पदबाट हटाउनु इलेक्सन कमिसन अफ इन्डियाले 10 तारिक यो घटना हुनु, त्यसले गर्दाखेरि यहाँ कहीँ न कहीँ एउटा ठुलो षड्यन्त्र हामी यहाँ देख्दैछौँ। र यसले गर्दाखेरि हामी तपाईँहरूको मिडिया मार्फत के चाहन्छौँ भने जुन चाहिँ यो घटना भयो, यो घटनाको उच्च एउटा कमिसन, एन्क्वायरी कमिसन गठन भएर यो घटनाको जाँच गरिनुपर्छ। यहाँ एउटा नारीमाथि यो खालको हमला यो सहन सक्दैन हामीले। यो गणतन्त्रमाथि पनि हमला, यो नारीमाथि पनि एउटा ठुलो हमला हो र एउटा नारीमाथि यसरी आइलाग्नु ठुलो यो डेमोक्रेसीमा ठुलो एउटा धब्बा पनि हो। यसले गर्दाखेरि हामी कहीँ न कहीँ अघि मैले भने कि 9 तारिक इलेक्सन कमिसन अफ इन्डियाले डाइरेक्टर जेनरल पुलिसलाई पदबाट हटाउनु अनि 10 तारिक यो घटना घट्नु म कहीँ न कहीँ षड्यन्त्र हामी देखा पर्दैछ र यसको उच्च एउटा एन्क्वायरी कमिसन गठन भएर यो घटनाको ठिकसँग जाँच गरिनुपर्छ।